गर्नुहुन्छ नि, अटोमेटिक शरीरमा इनर्जी आउँछ। नजाने कुरा जानिन्छ, दिमाग पनि ट्याक्टर ट्याक्टर खुल्छ। जब नराम्रा कुराहरू नेगेटिभ कुरा देखिन्छ जानिन्छ नि, भएको बल पनि हराउँछ, जाने कुरा पनि बिर्सिन्छ। त्यही भएर अब तपाईँहरू हिँड्दा पनि ल्याएर टाढो खुट्टा ट्याप हिँड्नुपर्छ। त्यो जो छिटो हुन्छ त्यसै प्रगति हुन्छ। उसको खुट्टा मात्रै छिटो छैन, दिमाग पनि छिटो छ। तपाईँहरू अब दूरै हेर्नु, अब 2-3 लाख मान्छेले हुँदैन र अब हुन्छ। यो त तपाईँहरूलाई इनर्जी दिने कुरा भयो, सम्झिरहनु भयो। अब पहिलो भेटमा के हुन्छ? हिंसा, सिंचा बोलिहाल्छ है, मिले मिल्छ, नमिले सुध्रिन्छ, बोल्नै पर्छ।
सगे।
भाषा पनि त्यही हो, लागेर भनिहाल्नु पर्छ। हो, पहिलो भेटमा हिंसा। कोरियामा हिंसाको ठुलो महत्त्व छ भाइ बहिनी हो, यहाँ जस्तो होइन। यहाँ यसो हेर देख्दा त गर्नु छ, नमस्ते पनि नमस्ते छोडिदिइरहेको छ। अब चेन्ज छ त बोलाएर गर्नै पर्छ। तपाईँ त्यति हिंसा मात्रै त्यसलाई गर्नु भएन भने पनि तपाईँलाई हेर्ने दृष्टि फरक हुन्छ उनीहरूको, त्यहाँको संस्कार त्यस्तो छ। म तपाईँहरूलाई मात्रै गर्नुहोस् भन्दिनँ, कोरियनलाई हेर्नुहोस्, कोरियनहरू कसो गर्छ त्यसै पछि लाग्नुहोस्। अहिले त तपाईँलाई सुनाउने मात्रै हो, त्यहाँ त तपाईँले हेर्नुहोस्, बोलाएर भने गर्नुपर्छ। हामीले पनि, मैले पनि ठुलो ठुलो काम गरिरहँदा भर्खर काम गर्दा पनि पछाडि आएर साहु आएर आन्याङ भन्थ्यो उसले, उनीहरूलाई पनि भन्छ, हामीले मात्रै होइन, तपाईँ अलिकति हँसिलो र फुर्तिलो हुनु, मेरो मिल्नु पऱ्यो, अति माया गर्छ, उनीहरूले पनि तपाईँलाई हिंसा गर्छ। तपाईँहरूले यहाँ जस्तो सङ्कट गर्न नपरे हुन्थ्यो, त्यसलाई यो यसरी किन झुक्ने नभन्नुहोस् है, अनिवार्य गर्नु होला, बोलाएर पनि गर्नु होला, नबिर्सेर। र फेरि हिंसा दिनमा कतिचोटि गर्नु थाहा छ तपाईँहरूलाई? कतिचोटि? दुईचोटि।
दुईचोटि।
दुईचोटि यो 50% मिल्यो, आधा मिल्यो, त्यो कसलाई छुट्याउनुहोस् फेरि।
अब देखापछि गर्दा हुँदैन, देखेपछि अन्य भन्ने।
देखेपछि देख्यो, भेटेपछि गरिहाल्ने हो। भाइले भनेको 50% मिल्यो, छुलकुन सुकान र थेकुन सुकान हो, त्यो कसलाई हो फेरि?
출근 시간
खाथम दुङ्ने हो, खाथम दुङ्ने हो, साधारण होइन, खाथम दुङ्ने हो।
खत्म
सँगै काम गर्ने सहकर्मीलाई भाइ भनेको सही हो। दिनको दुईचोटि बिहान काममा जाँदा र कामबाट छोड्दा। अनि ख्वालिजाहरू साजाङनी, ख्वाजाङनी, होङजाङजाङनी, भुजाङनी के के छन् कम्पनीका ती ख्वालिजाहरू बेच्दै गर्ने मान्छेहरू, पदका मान्छेहरू कम्पनीमा के के भइरहेको छन् बेला बेला घुम्न आउँछ नि, तिनीहरूलाई त दुईपल्ट होइन जतिपल्ट आयो त्यतिपल्ट दिइहाल्नु, आयो भने त झुकिहाल्नुपर्छ, त्यहाँको संस्कारै त्यस्तो छ। अब यो सम्झिनुपर्छ तपाईँहरूले। अब पहिलोचोटि गर्दा 45 डिग्रीमा झुकेर गर्नुहोस्, हात अगाडि राख्दा सजिलो हुन्छ, दायाँमा राख्दा हुन्छ नहुने होइन, तर दायाँमा राख्दा कक्रक्क गरे जस्तो देखिरहेको छु मैले, गरेँ प्र्याक्टिस गर्दै देखिरहेको छु तपाईँहरूलाई। अगाडि राख्न झुक्दा पनि सजिलो, राम्रो पनि हुन्छ। र 45 डिग्रीमा झुकेर गर्नुहोस्।
सर, यो आँखाले चाहिँ त उसको त्यो जुत्तालाई हेर्ने पर्छ कि तर भुइँलाई नै छोड्नु?
आँखा, म त्यो आँखाकै कुरा अहिले गर्छु, न त्यो आइरहेकै छ, म भन्दैन, तपाईँ सुन मात्रै, म त मसिना मसिना कुराहरू गर्छु आज तपाईँहरूलाई यही कोरियाको बारेमा। 45 डिग्री झुकेर गर्नुहोस् पहिलोचोटि, त्यस पछाडि फेरि त्यति झुक्नु पर्दैन, हल्का न्युने मात्रै हुन्छ, दिनभरि झुकिरहनु पर्ने होइन। र फेरि तपाईँले भेट्दाखेरि अन्य उसलाई हिंसा गर्दा मात्रै अन्याय हो भने झुक्ने हो भन्नुभयो होला, यहाँ त हरेक कुरामा झुक्ने त्यहाँ त हुन्छ। ने 감사합니다, 죄송합니다, 잘 먹었습니다, 안녕히 계세요, 안녕히 가세요, जे जे भने पनि झुकेको झुके, त्यो हिंसा गर्दै मात्रै होइन है, याद गर्नुहोस्, याद गर्नुहोस्। र अर्को पनि तपाईँलाई थप्छु फेरि झुक्ने कुरा, त्यो कोरियामा त उनीहरूसित मात्रै सबै कुरा ने भन्दा ने भन्दा झुक्ने हो। हेर्नुहोस् त्यहाँ कोरियाले कस्तो गर्छ, त्यो गर्न नबिर्सनु होला। र फेरि अर्को एउटा थप्छु म तपाईँलाई झुक्ने कुरा, फेरि जुन रुखमा फल बढिरहेको हुन्छ नि, त्यो रुख निकै तल नुङ्गेको हुन्छ होइन।
त्यही फल हो सर।
अब तपाईँहरूमा पनि फल लाग्न सुरु गरेछ है, फेरि तपाईँलाई पनि फल लाग्न सुरु गर्यो, त्यहाँ पनि झुक्नुहोस् फेरि, त्यहाँ पनि फेरि ए साले 2-3 लाख आएको छ त होस् नभन्नुहोस्, यो अहिले त 2-3 लाख दुःख गरेको छ, दुःख गरेको छ, त्यो के हो र, ठिकै छ, म साथीले लेबरै हो, त्यो पैसा त्यस्तै हो, सानो हुनुहोस्, त्यहाँ पनि झुक्नुहोस् तपाईँ, ठुलो हुँदैन।
अझै
घमण्ड गरेर कहिले पनि जितिँदैन, नरमै हुन्छ। उता पछाडि भाइ के गरेर आएको भाइ, के गरिरहेको छ तिम्रो गफ गर्ने समय होइन नि, मेरो गफ सुन्ने समय होइन, गफ नगरै भएर गर्नु होला। त्यही भएर तपाईँहरूले यो कुरा ख्याल गर्नु होला। तपाईँहरू सबैलाई हिंसा गर्न आउँछ? आउँछ?
आउँछ।
किताबमा पढे जस्तो मात्रै आउँछ, त्यहाँ यो कसरी गर्नु प्र्याक्टिकल्ली चाहिँ
आउँछ भाइले चाहिँ गर्नु एकचोटि मैले हेर्छु, अहिले गरेर देखाइदिनु त।
प्र्याक्टिकल्ली चाहिँ थाहा छैन, तर पनि कोसिस गर्दैछु।
होइन होइन, जे जान्छ त्यही गर। ल उतापट्टि उता म हेर्छु ल।
एकदम ठिक छ। पहिला प्र्याक्टिस गर्नु, जे भने त्यहाँभन्दा राम्रो चाहिँदै चाहिँदैन। एकदम राम्रो, सही छ।
어.
पछाडि हातमा राख्नु, अगाडि राख्नुहोस् कि दायाँ राख्नु, ठिक छ, एकदम राम्रो छ। यो मैले किन भने भन्दा भाइले गरेको प्रश्न एउटा मैले नआउने त्यसलाई पनि गर्थेँ मैले। हो, दुवैजनाले एकदम राम्रो तरिकाले गर्नुपर्छ, त्यसरी नै गर्ने हो। मैले पहिला कोरिया जाँदा यो सबै कुरा जान्न बुझ्न सुन्न केही पनि पाइनँ। हिंसा गर्ने भनेको त ढुक्न अन्याय भन्नुपर्छ भने भन्नु पनि त्यो गएर सिकाएको हो, यहाँ सिकाएको होइन। अनि गएर झुक्नुपर्छ पनि भन्यो, त्यो पनि अब बुझ्यो अलिअलि। तर मेरो स्वभाव के छ, हाम्रो स्वभाव के छ, यसो हेर्ने। त्यो सरले हेर्छ हेर्दैन भन्ने बानी छैन हाम्रो। अनि मैले हिंसा गर्दा हेर्दै अन्याय राम्रो देखिएछ, कोरियन करायो, के के भन्नु के के भन्नु, मैले भाषा पढ्नु बुझ्दै बुझिनँ, थाहै भएन मलाई।
देखिएन।
भोलिपल्ट पनि गएर फेरि देख्थेँ त तल हेर्नुपर्ने हुन्छ, मैले उता हेर्दै फेरि उसले मलाई हेर्छ हेर्दैन भन्दा अन्याय। अनि भोलिपल्ट नजिकै भएको कोरियनले आएर टाउको मात्रै घोप्ट्या, यसो गर, तैँले गरेको हिंसा होइन हिंसा हो। जुन कुरा गर्नुपर्ने तरिकाबाट गरिएन, फरक तरिकाले गरियो भने त्यसलाई अपमान गरेको मानिन्छ भाइ बहिनी हो। तपाईँले कहिल्यै पनि टाउकोले अन्यास हो भन्दै नभन्नुहोस्, त्यो नराम्रो मान्छ उनीहरूले। टाउको मात्रै अन्यास होस् नगर्नुहोस्, जति झुक्नुहुन्छ तपाईँ यहीँबाट झुक्नुहोस्, टाउको नचलाउनुहोस्, तर थोरै झुक्नुहोस्, केही हुँदैन। तलै हेर्नुहोस्, अनि झुकाइ यति भए पुग्छ, तलै पुग्नुपर्छ नि हुँदैन, स्टेप मिलाउनु होला, उता नहेर्नुहोस्। उसलाई किन हेर्नुपर्छ? हेर्नुपर्छ?
पर्दैन।
हिंसा भनेको नजिकै आउँदा गर्ने हो, टाढै हुँदा गर्ने होइन। नजिकै आउँदा गर्ने भएपछि अनि टाढो स्वरमा अन्याय हो भनेर झुक्नुहोस् पनि, अनि भन्नुहोस् पनि, कि त सुन्छ कि त देख्छ, दुइटा एउटा गर्छ नि त। ल अन्तै हेरेको बेला गरेछ, तपाईँले गरेको हिंसा देखेन, बहिरो साउ परेछ, सुन्दा पनि सुन्दैन। उसले सुने पनि नसुने पनि, देखे पनि नदेखे पनि, तपाईँले अन्याय भने त आफू त ढुक्क भन्यो नि, मैले यसलाई हिंसा गरेँ, आफू क्लियर भयो कि नै? पहिला कुरा त तपाईँले आफ्नो मनलाई क्लियर गर्नु। अब यसो सोच्नु त एकैछिन, तपाईँलाई मैले पहिलो अनुरोध, आफ्नो मनलाई नढाक्नुहोस् है। पहिलो अनुरोध, आफूलाई नढाक्नुहोस्। यति कुरा बेलुका पनि ख्याल गर्नु होला। यही तपाईँले हिंसा गर्दा तपाईँले गरेको मान्छेलाई तैँले गरिनस् भन्नु उसले भन्यो भने पनि उसले उज्यालो अनुहारमा ठुलो स्वरमा गरेको भन्न सक्छ, जसले गरेको थियो। नगरे छैन उसले, तपाईँ नदेखेर पनि थाहा नभएर के के अनुहारको चेन्ज गरिहाल्नुपर्छ, उसको अनुहारमा कालो भइहाल्छ। त्यही भएर तपाईँलाई पहिलो अनुरोध, आफूलाई नढाक्नु। यदि आफूलाई नढाक्ने शब्द प्रयोग गर्नुहुन्छ भने तपाईँलाई काममा नठग्नुहोस्, चोरी नगर्नुहोस्, झुट्टा नबोल्नुहोस्, केही भन्नु पर्दैन?
पर्दैन।
पर्दैन, पर्दैन। तपाईँले कसै थाहा नपाउने खुसी त चोर्नुभयो भने चोरिस भन्छ यो मनले। यहाँ सत्यता छ। तपाईँलाई यदि आफ्नै मनको कुरा मात्रै मान्नुहोस्, तपाईँलाई गलत गर्नै दिँदै दिँदैन भन्छु म। कामकै बेला तपाईँ ठगेर यसो मेसिन पछाडि गएर लुकेर बस्नुभयो भने यो मनले के भन्छ, यता आएर बसिस्, शरीरलाई आराम दिस्, ठिक गरिस् भन्छ त?
भन्दैन।
भन्ला त? भन्दैन। के भन्छ? ए यता लुकेछस्, देख्ला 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 देख्ला। यहाँ सत्यता छ, यदि कहिले पनि भन्नु पर्दैन। तपाईँले आफ्नो मनलाई नढाक्नुहोस् भन्नुभयो त झुट नबोल्नुहोस् भन्नु खोजेको होइन। कोरियामा झुट नबोल्ने मान्छे कुनै गल्ती गरेर माफ पाउँछ। जे हो त्यो जस्ता तस्तै भन्नुहोस्, तपाईँले माया पनि पाउनुहुन्छ, छुट पनि पाउनुहुन्छ। तर कुरा बनाउने, झुट बोल्ने गर्न सबभन्दा नरुचाउने भनेको कोरियनले झुट बोले। भित्र के छ त्यही बोल्नुहोस्। गल्ती हुँदा माफ पाइन्छ। मैले भने सही भने सिक्नु होला, त्यो पनि ख्याल गर्नु। अर्को फेरि अब यो हिंसासितै के हुन्छ यसलाई छत्तिन्सा हुन्छ। छत्तिन्सा भनेको के हो? पहिलो उसको नजरमा पर्ने भनेको तपाईँको पहिलो अभियान।
पहिलो अभिवादन।
तपाईँ पहिलो अभियानमा असर गर्नुहुन्छ, उसको दिमागमा पर्ने पहिलो हुन्छ। र उहाँ पनि यस्तै ट्रेनिङ हुन्छ। ट्रेनिङ सिकिसकेपछि लिन आउँछन्। अब लिन आउँदा बित्तिकै उसले तपाईँको पालो आउला, सेललाई बोलाउला, त्यहाँ तपाईँको साउन्ड म्यानेजर कोही लिन आउला, त्यो त्यहाँ देख्दा बित्तिकै तपाईँको झन् हँसिलो हुनुपर्यो, मुसु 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 हात थाले चाटो छ, अलिक चतुर जस्तो चाटो, तर फटे चतुर होइन फेरि शरीरको हाउभाउ अहिले के हुनु पऱ्यो। अनि त्यहाँबाट उसले बोलायो भने नताने गुरुङ गुरुङ अनि हँसिलो होइन फेरि। म कसमै खान सक्छु, हाम्रो पाला ट्रेनिङ हुन्थ्यो, एकजनालाई त्यही ट्रेनिङ सेन्टरबाटै छोडेछ, यसले मेरो काम गर्न सक्दैन भनेर छोडेछ।
त्यहाँ किन नुरे उनीहरू अट्टाँखेरि फ्याट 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 अन्यास्यो मान्न छ भङ्गासुदा छनन फल्ना मिला, त्यति मात्रै भन्नु, धेरै कुरा भन्नु पनि पर्दैन। अनि टाँठेरी भोलि काम त जेसुकै होस् नमसेको ए टाँठेरी छ भने पहिले दिउँसो दिमागमा बस्छ। अनि त्यहाँ लिन आज यहाँबाट अब अनुहार बिगारेर आयो, आज लिन अब कता लान्छ र के गर्छ भनेर फेरि अनुहार बिगार्ने है। हेर अब त लिन आयो, आज लान्छ, भोलिबाट मेरो काम सुरु हुन्छ होइन है, भोलिबाट मेरो दाम सुरु हुन्छ कि होइन र?
हो हो।
त्यहाँ दुईवटा कुरा छ नि त, काम पनि छ दाम पनि छ। तपाईँले काम सुरु हुन्छ भोलि काम गर्नुपर्छ भन्नुभयो भने गाह्रो हुन्छ, भोलिबाट मेरो दाम सुरु हुन्छ पैसा आउँछ भन्न थाल्नुभयो भने अनि बल आउँछ। घन्टाको 1100 1200 कति पर्छ होइन, त्यस्तै होइन, हजारभन्दा माथि छ घन्टाको।
हो हो सर।
होइन, 900 कति मात्रै छ सर अहिले।
900
एक दिनको चाहिँ 9000 क्या।
जस हजारै छ, हजारै भन्नु 900 भन्छ, हजार हजार घन्टाको हजार छ भनेपछि अब तपाईँहरूले पनि एक घन्टा बित्दै बित्तिकै 1000, 2 घन्टा बित्तिकै 2000 भन्दै जान्छ, बल आएको।
हो सर। हो।
अब त्यो पनि तपाईँले ख्याल गर्नु। अनि यहाँ यसो हेरौँ, सरले देख्ला जस्तो गराउने हामी नमस्कार गर्छौँ, कतिपय सरले फर्काइदिनुहुन्छ, कतिपय सरले फर्काइदिनुहुन्न। हामीले नमस्कार गर्दा सर खराब कि हामी खराब? किन हामी खराब? हामीले नमस्कार गरेर सरले फर्कायो कसरी हामी खराब?
ए होइन।
लागेको कुरा बोलिहाल्नु भन्छ मैले, सर खराब।
अनि कोही पनि खराब होइन।
सारा खराब
यो जो मान्छे जे लाग्छ त्यो फ्याट फ्याट बोल्छ त्यो मान्छेलाई अति मन पराउँछु मैले। मलाई कसैले हो उहाँ परबाट तँलाई मार्छु भन्दै आयो भने त्यो मान्छेलाई मैले राम्रो मान्छु, किन होला?
सत्य
अरूले हुँ परबाट तँलाई मार्छु भन्दै आएको म भागिहाल्छु, कि होइन र?
हो।
त्यसले भन्दै नभन्दा हाल्यो भने पो मार्छ। त्यही भएर तपाईँले बोल्ने हुनुहोस्, नराम्रो पो नबोल्नुहोस् त। बोल्ने मान्छेले बिगार्दैन, ख्याल गर्नुहोस्। उसलाई जे लाग्दो बोल्दैन बिगार्छ, नबोल्ने बिगार्छ। तपाईँले बोल्ने हुनुहोस्, नराम्रो नबोल्नुहोस्। हो, म तपाईँलाई हस्, हामीले नमस्कार गर्दा नमस्कार सर खराब हो। जब सरले नफर्केपछि हामीले गर्न छोडिदिन्छौँ, त्यति बेला को खराब? अब यहाँ मैले अर्काले के गर्छ भने छोडिदिनुहोस्, सरले फर्काउनु सरको कुरा हो। हामी के गर्छौँ, अर्काका कमी कमजोरी देखाउँछौँ, दोष देखाउँछौँ। अर्काको कमी कमजोरी केलाएर अर्काको दोष देखाएर मेरो प्रगति हुँदैन है भाइ। अब तपाईँले अरूको कुरा छोडिदिनुहोस्। अघि मैले यहाँ सबैभन्दा सबै जोड्दै नजोड्नुहोस्, आफू जोड्नुहोस्। अब जहाँ पनि अर्काको जिम्मा लिनुहोस् नलिनुहोस्। अर्काले के गर्छ छोड्नुहोस्, मैले के गर्ने, म कस्तो हुने, मेरो अनुशासन के हो, ममा हुनुपर्ने गुण के के हुन् र म कस्तो मान्ने व्यक्ति बन्ने भन्ने सोच्नुहोस् र तपाईँ एकजना असल बनिदिनुहोस्। अब अर्काको पछि नलाग्नुहोस्, आफ्नो लाग्नु। त्यो पनि तपाईँ सम्झिनु पर्ने कुरा हो। यो त भयो हिंसा। अब हिंसा पछाडि के हुन्छ? हो, बोलिहाल है, बोलिहाल, मिले मिल्छ नमिले मिल्छ।
छाकिसक्यो।
छाकिसके, छाकिसकेमा चारवटा कुरो जान्नुपर्छ। के के होला? नाम,
नाम, ठेगाना,
नाइ।
ठाउँ, अनि अर्को एउटा के होला? के होला?
अबदेखि राम्रोसँग बोल्नु।
खालि उसलाई आवश्यक छैन, उसलाई आवश्यक विषय छ एउटा।
विनम्र अनुरोध।
अब चासो को त ठाउँ भनियो, ठेगाना भनियो। हो, छिक छिक। किन भन्दा उसले यो काम गरेको मान्छे हो कि होइन भनेर बुझ्न खोज्छ पहिले। तपाईँ 한국 बगैँचाले मोएसयो, छिकपी मोयो, मुसुनी लेसयो सोध्न सक्छ, सोध्छ नै फेरि। त्यति बेला तपाईँले हाँस्नु मात्रै नभन्नुहोस्, आफूले काम गरेकै छ भने कामको कुरा बताइदिनुहोस्, काम गरेको छैन भने नौसा यस हामीले नगर्ने हाम्रो बाबुबाजेले पक्कै कृषि गरेकै छ।
हो।
को भन्नुभयो भने त्यही कृषि भने गरेको रहेछ भन्ने सूचना जानुपर्छ। आक्षेप मात्रै भन्नुभयो भने काम गरेको होइन भन्ने कुरा हुनसक्छ। हाम्रो कला पहिला सिलेक्ट गर्दा जस्तै विदेश गएका त्यो पहिला, त्यस पछाडि हात हेर्दो यहाँ जसको ठुल्ठुला फेला परेको छ त्यही त्यही लाग्थ्यो हाम्रो पाला। अहिले पो यहाँ पढेर जानु बेला भएको छ। त्यही भएर तपाईँहरूले काम गरेको मान्छे खोजेको तपाईँहरूको पहिलाभन्दा केही न केही आफ्नो कामको गुण बताउनु। ल, आज मैले मेरो मात्रै परिचय दिन्छु, तपाईँहरूको परिचय 3वटा 4वटा क्लास भयो भने मात्रै मैले लिन पाउँछु। मेरो आफ्नो छुट्टै सेड्युल छ, त्यो अनुसार गरेको छु मैले। मेरो नाम हो लालप्रसाद भट्टराई, मेरो घर गुल्मी र म अहिले 57 वर्षको भएँ। यो थाहा हुने हो भनेर सोध्छ र उद्देश्य बोकेर जान्छ नि, त्यसलाई काम गाह्रो हुँदैन। ऊ आफ्नो उद्देश्यसित लडिरहन्छ, कसरी पुरा गर्ने, के बन्ने भनेर सोचिरहन्छ र ऊ धेरै विदेश गएर सक्छ गर्दैन। मैले आज तपाईँलाई यो रिक्वेस्ट किन गरेँ भन्दा भाइले, यो मलाई पोखरा साह्रै आनन्द थियो।
म त्यति बेला पनि मेरो दोस्रो जन्मदेश भनेर कोरियालाई देखेको थिएँ। हुन मेरो जीवन परिवर्तन गरेकै मलाई कोरियाले हो। यहाँ जन्मे तापनि मेरो जीवन परिवर्तन गरे कोरिया हो र म पुनः दोस्रो जन्म भनेर मैले महसुस गरिरहेको छु आफ्नो जन्मलाई। पहिलाको दिन र अहिलेको दिनलाई तुलना गर्दा र तपाईँहरूको त्यही दिन आएको छ। मलाई साह्रै आनन्द थियो। 3 वर्ष दुःख गरेँ, त्यसै साह्रै दुःख गर्नु परेन। अनि गएर घर जस्तै थियो, भाइ भतिजा भन्दा एउटै कोठामा सुत्थ्यौँ, तलब पनि राम्रो थियो, गाउँ जस्तै भएको थियो। अहिले पनि म कोरिया जाँदा त्यो ठाउँ नपुगी छोड्दिनँ, वर्षको एक दुईचोटि जान्छु, तर त्यहाँ जान मन लाग्छ, मेरो घर जस्तै लाग्छ। त्यति आनन्द थियो, व्यवसाय गर्ने सोचै थिएन। एक दिन साहुले बोलाएर हामी दुई भाइलाई भन्यो कि तिमीहरू अब सधैँ लेबर नहौ, सधैँ लेबर भयो भने तेरो दिमागमा लेबरै हुन्छ र सधैँ लेबर भयो भने तेरो सम्पर्कमा लेबरसित मात्रै हुन्छ, राम्रो मान्छे सम्पर्कमा पाउँदैन। आज त्यो झन्झरी सम्झेको छु र तपाईँहरूलाई मैले भनिरहेको छु, भाइ बहिनी हामी जे गरिरहेका छौँ हाम्रो दिमागमा त्यही कुराहरू मात्रै भइरहेको छ। तपाईँ आफै विचार गर्नुहोस्, यहाँ अहिले तपाईँ बुझ्न सक्नुहुन्छ, कतै गाई पालिरहेको मान्छेलाई गएर भेट्न जानुभयो भने गाईको मात्रै कुरा गर्छ, बाख्रा पालिरहेको मान्छेलाई भेट्नु भने बाख्रा मात्रै कुरा गर्छ, टिचरलाई भेट्नु भने पढाइ गरेर विद्यार्थीको कुरा गर्छ। जसले जे गरिरहेछ उसको दिमागमा त्यही गरिन्छ। त्यस साहुले मलाई सही गाइडलाइन दिएको रहेछ र आज म खुसी छु र तपाईँहरूलाई त्यही कुरा सुनाउँदैछु मैले, र क्लास दिनुको आउँदैन त्यही सुनाउँदा। अब तपाईँहरूको थाहा पाउनुहुन्छ, पुरानो खोज्नुको कारण त्यही हो। मैले हामी कसलाई त काम गर्नु पर्ने भनेको तपाईँलाई हामी साह्रै तल्लो गरेर यस्तो काम गर्ने भाइ बहिनी हो। उनीहरू आफ्नो काममा पोख्छ छुट्टै कुरा हो, तर हामी साह्रै तल गरेर काम गर्ने हो। तपाईँलाई खर्केर आएर साहु बहिनी सम्पर्क नबिर्सिनु होला। सक्नुहुन्छ, ठुलो कम्पनी खोल्नुहोस्, धेरैजना रोजगार दिनुहोस्, धेरै लगानी लाउनुहोस्। सक्नुहुन्न, सानो कम्पनी खोल्नुहोस्, थोरै लगानी लाउनुहोस्, 3जना रोजगार दिनुहोस्। 3जनामा छोरा छोरी श्रीमती भए हुन्छ, श्रीमान भए हुन्छ, घर बाहिर पनि चाहिँदैन। अरबौँ लगानी लाउनुको फरक त एउटै हो, ऊ पनि व्यवसाय हो। 15-20 लाख लाउनुको फरक त एउटै हो, ऊ पनि व्यवसाय हो। राष्ट्र अन्तर्राष्ट्रले कसले कति लगानी लाग्छ भन्ने कुरा भन्दा पनि त्यो व्यवसाय हो कि होइन भनेर हेर्नु। भएर कति गाह्रो हो, कति दुःख हो, म त्यो सोचिरहन्थेँ। कतै खेल्न जाँदाखेरि ऊ घर आउनु पर्दैन थियो, हामी दौडिँदै घर आउनु पर्ने साँझ। अनि कतै रातिको मेला आएर गइयो भने पनि बिहानै उठेर थाहा दौडिँदै घर आउनुपर्ने, हामी कति दुःख भयो भाइ भन्दै पनि मेरो बाहिर। आज 59 वर्षको हो, म 57 वर्षको। अहिले उहाँले काम खोज्दै हिँड्नुहुन्छ अरे गाउँमा। त्यति बेला अहिले गाउँमा पाइने काम के हो? बाल पर्खाल लगाइदिने, घर बनाउने, माटो मुछ्ने काम गर्नुहुन्छ अरे घरमा। त्यो सुन्दा मलाई बडो विडम्बना लाग्छ भाइ बहिनी हो। बाबामा भित्र जानुभयो, दाइ छुट्टिएर बस्यो, छोराछोरी राम्रो पढाउनु पनि सकिनँ। अनि गएर 60 वर्ष पछाडि काम खोज्नु भनेको कहाँसम्म विडम्बना हो भन्नुहोस् त। तपाईँले यो सम्झिनुहोस् है, आज दुःख पर्दा खुसी हुनुहोस्, भोलिको लागि सम्झिनुहोस्। र अहिले उसले म पनि भर्ती भएको भए भन्छ, भावा हुनुहुन्छ हुँदैन। यदि उसलाई पनि यही तपाईँहरूको उमेरमा र हामीले दुःख परेको भए दुबई कतार गई जान्थ्यो होला, लाउरे पनि हुन्थ्यो होला, त्यही माटो मुछ्ने काम पनि आज हेड मिस्त्री भएर काम लगाएर खान्थ्यो होला, यही माटो मुछ्ने काममा पनि। र तपाईँहरूले ख्याल गर्नु होला, भोलिको ख्याल गर्नुहोस्। मैले अर्को अन्तिम रिक्वेस्ट तपाईँहरूलाई, मैले यही सोचेको, म 18 वर्षको उमेरमा कताबाट आयो थाहा छैन मलाई पनि, म 60 वर्षमा काम गर्ने हुँ, 60 वर्षपछि रिल्याक्स गर्ने मेरो प्लान हो। अब होला होला जस्तो लाग्छ, अब 3 वर्ष बाँकी छ। र तपाईँहरूलाई मैले अन्तिम अनुरोध, तपाईँहरूले 50 वर्षमा काम गर्नुहोस्, 50 वर्षपछि रिल्याक्स गर्नुहोस् भन्छु मैले। यो अन्तिम अनुरोध सम्झिनु होला। 50 वर्षमा काम गर्नुभयो भने थोरै थोरै जोड्दा नि धेरै हुन्छ। तपाईँको उमेर 50 वर्ष पुग्दा छोराछोरीले एक लेभल पढाइ पढिसक्छन्, उनको जागिर खाने हुन्छन्। हामीलाई आराम चाहिने भनेको 50-60 पछि हो। तपाईँलाई अहिले चिन्ता भए पनि, रोग कुनै कुराहरू समस्याहरू आइपरे पनि तपाईँको भित्र इम्युनिटी पावर छ, तपाईँले समाधान गर्न सक्नुहुन्छ, तपाईँलाई रोगले एट्याक गर्न सक्दैन। तर 50-60 कटेपछि तपाईँलाई तनाव सुरु भयो भने त्यति बेला रोगले छिटै एट्याक गर्छ। त्यति बेला त आराम चाहिने, खुसी चाहिने बेला हो। त्यो अहिले सोचेर बनाउनु भयो भने स्वतः बन्छ, यो कुरा नबिर्सिनु होला।